विजया दशमी 2080 को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण महानुभावजीहरू। हामी विजया दशमी के हो त यसको बारेमा थोरै बुझिराखौँ। दुर्गा भगवतीले पापी राक्षसहरूमाथि, राक्षस प्रवृत्तिको चिन्तनमाथि, राक्षस प्रवृत्तिका विचार भएका व्यक्तिहरूमाथि विजय प्राप्त गरेको दिनलाई विजया दशमीका दिन हामी लिन्छौँ। रामले रावणमाथि जित्नुभयो। रावण के थियो त? पाप प्रवृत्ति थियो। यदि भगवती माताले शक्ति प्रयोग नगरेर पापलाई सहेर पाप वृत्तिमै यदि डुबेर बसेको भए सायद कहिल्यै पनि दुर्गा भगवती माताले शुम्भ निशुम्भ महिषासुरलाई मार्न सक्नुहुने थिएन। महिषासुर जस्तो पापीलाई मार्नको लागि दुर्गा भगवतीले बुद्धि पनि प्रयोग गर्नुभयो, बल पनि प्रयोग गर्नुभयो, अस्त्र पनि प्रयोग गर्नुभयो र त्यहाँनिर आफ्नो क्षमता पनि प्रयोग गर्नुभयो। जुन कुनै हिसाबले पनि युद्ध जित्नको लागि हामीले आफ्नो युद्ध जित्नु छ भन्ने सन्देश विजया दशमीको पर्वले हामीलाई दिन्छ। तसर्थ महानुभावजीहरू, हामी पनि कुनै कार्य क्षेत्र, कुनै पनि सत्कार्य, कुनै पनि आफ्नो जीवनको यात्रा, कुनै पनि कार्य यदि गर्छौँ भने त्यसमा विजय प्राप्त गर्नको लागि यो नवरात्रको बेलामा शक्तिको आराधना गर्ने पर्वका रूपमा यो विजया दशमीलाई लिन्छौँ। दुर्गा भगवतीलाई प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च भनेर नौवटा दुर्गा भगवतीको, नौवटा भगवतीको एकमुष्ट रूप भनेको दुर्गाको स्वरूप हो। प्रतिपदादेखि लिएर 9 दिनसम्म दुर्गाका 9वटा रूप रहेका छन् र यी 9वटा दुर्गाका रूपमध्येमा समस्त एकमुष्ट रूप भनेको दुर्गाको रूप हो। प्रतिपदादेखि नवमीसम्म दुर्गालाई प्रत्येक पूजाका सामग्री छुट्टा छुट्टै छन्। जस्तै ब्रह्मचारिणीले सेतो लगाउनुहुन्छ, शैलपुत्रीले सेतो लगाउनुहुन्छ र यस्तै प्रकारले प्रत्येक देवीका कलर छुट्टै छन्, उहाँहरूलाई मनपर्ने फुलहरू छुट्टै छन्, प्रसादीहरू छुट्टै छन्। ती प्रसादीहरू प्रत्येक दिन भगवतीलाई अर्पण गरेर आफूले शुद्ध शुद्ध पवित्र अन्न लिएर हामीले व्रत बस्न सक्छौँ। जस्तै व्रतमा हजुरहरूले यो बेलामा के के खान सक्नुहुन्छ? सिँगडाको हजुरले पिठो, अनि फापरको पिठो, फलहरू, शुद्ध हविष्यान्न प्रकारका जो हवन गर्नको लागि मिल्छ, दुध इत्यादि प्रकारका यी हविष्यान्न जनित अन्नहरू लिएर व्रत बस्न सक्नुहुन्छ। व्रतका समयमा काम क्रोध जनित रिसाउने, अब कुनै पनि प्रकारका डाहा लोभ व्यापारिक प्रवृत्तिका चिन्तनहरू नगर्ने हुनाले यो बेलामा हामी घरमै बसेर भगवती दुर्गाको आराधना गर्ने विधान छ। भुइँमा सुत्नु, अपवित्र वस्तु नखानु, अपवित्र चिन्तन नगर्नु, यी सबै व्रतका नियमहरू मध्येमा पर्दछन्। र भगवतीको विशेष गरी सप्तमीका दिन विशेष गरी फुलपाती भित्राएर अष्टमीको दिनमा महागौरीको विशेष आराधना गर्ने, रात्रिकालीन भगवतीको पूजाको विशेष महत्त्व रहन जान्छ। समादरणीय महानुभावहरू, नवमीका दिन 9वटा कन्यालाई पूजा गर्ने पद्धति हाम्रो यो सनातन धर्मको विशेष गरी हाम्रो दशमीमा पर्छ। विश्वमा कुनै पनि धर्म छैन जसले जीवित कन्याको पूजा गरोस्। कन्यालाई अहिलेको समयमा भोगको वस्तु हो, कन्याले केही गर्न सक्दैनन्, नारी घरको मात्रै हो, घरबाट बाहिर केही पनि गर्न सक्दैन, नारी घरको हाम्रो सम्पत्ति मात्रै हो भन्ने सोचलाई दुर्गा पूजाले के बुझाउँदछ भने नारी घरको सम्पत्ति होइन, घरको लक्ष्मी हो, घरको भगवती हो भनेर नवरात्रले हामीलाई चिनाउँदछ। विश्वमा कुनै पनि धर्म छैन जसले कन्याको पूजा गरोस्। त्यो कन्याको पूजा गर्ने धर्म भनेको हाम्रो हिन्दू धर्म हो। 9 दिनसम्म 9वटी देवीको पूजा गरेर नवकन्याको पूजा गर्ने पद्धति हाम्रो शास्त्रमा रहन जान्छ। महानुभावहरू, दशमीको दिन बिहानै शुभ मुहुर्तमा अथवा हाम्रो ज्योतिषको साहित्य अनुसार निकालेको शुभ मुहुर्तमा आफ्ना मान्यजनको हातबाट हातमा जमरा, शिरमा जमरा, निधारमा टीका, उहाँहरूलाई प्रणाम, उहाँहरूलाई गच्छे अनुसारको दक्षिणा, उहाँहरूलाई गच्छे अनुसारको भोजन प्रदान गर्नु यो विजया दशमीको विशिष्टता पद्धति रहन्छ। तपाईँहरू शक्ति आराधनाको लागि यदि कुनै पनि व्रत गर्नुहुन्छ, ईश्वरप्रति आराधना गर्नुहुन्छ, भगवानको व्रत गर्नुहुन्छ भने यो व्रत जीवनमा सबैभन्दा उत्तम हो र सकेसम्म जीवनमा 9 दिनभित्र तपाईँले यदि यो व्रत गरेर भगवतीको यदि आराधना तपाईँले गर्नुहुन्छ भने भगवतीको कृपाले शक्ति ऊर्जा प्राप्त हुन्छ। धेरै प्रकारका डिप्रेसनमा रहेका व्यक्तिहरू, अन्यलतामा रहेका व्यक्तिहरू, तनावमा रहेका व्यक्तिहरू, किम कर्तव्य भएका व्यक्तिहरूले शक्तिको आराधना गरेर दुर्गा भगवतीको माताको यो माध्यमबाट हामीले शक्ति प्राप्त गर्ने पर्वका रूपमा यो विजया दशमीलाई लिन्छौँ।
अब विजया दशमीमा कसैले भन्नुहुन्छ मासु खाने कि नखाने, मासुको बारेमा धेरै भक्तहरूले सोध्नुहुन्छ। अब यो मासु तपाईँले खाने नखाने तपाईँको व्यक्तिगत कुरा हो, तर दुर्गा भगवतीको लागि ब्राह्मण वर्गले बलि दिनु हुँदैन भनेर भनेको छ। कहीँ कहीँ कुनै कुनै शास्त्रमा क्षेत्रीयहरूको लागि बलिको विधान यस कारणले गरिएको हो कि बलि उहाँहरूले यदि सैनिकले बलि दिएन भने युद्ध गर्न सक्दैन, प्रहरीमा रहेको व्यक्तिहरूले बलि दिएन भने उनीहरू युद्ध गर्न सक्दैनन्। र हिजोको दिनमा बलिको प्रथा नेपालमा किन आइदियो त भन्दा पहाडमा बस्ने हामी नेपाली संस्कृतिका व्यक्तिहरू खानाको लागि केही पनि थिएन, आफ्ना बच्चाहरूलाई पालन पोषण गर्ने रमाइलो गर्नुपर्ने केही पनि थिएन। त्यस कारणले जङ्गलमा जुन शिकार पाउँथ्यो, जुन शिकार पाइन्थ्यो, खानाको लागि केही कुरा नभएको अवस्थामा तिनी जङ्गलका पशु पन्छीहरूलाई छोपेर दुर्गा भगवतीको मन्दिरमा लिएर गएर त्यसलाई उहाँहरूले चढाएर प्रसादका रूपमा खाने प्रचलन बढाइदिनु भयो। नत्र यो बलि ब्राह्मण वर्गको लागि होइन, क्षेत्रीय वर्ग र अन्य वर्गको लागि बलिको विधान कतै कतै कालिका पुराण आदि गरिएका पुराणहरूमा पाइन्छ। तर ब्राह्मण वर्गको लागि पूर्ण रूपले यो बलिविहीन यज्ञ गर्नु, शाकाहारी कर्महरू त्यहाँ दुर्गाको पूजाको लागि गर्नु भनेर शास्त्रमा भनेको हामीले कालिका पुराणबाट हामीले प्राप्त गरेका छौँ सज्जन वृन्दहरू। र नेपाली परम्परामा रहेको यो हामीले बोकाको बलि दिने र परेवाको बलि दिने र यस्तै प्रकारले राँगाको बलि दिने, यी कुखुराका बलि दिने के हुन् त भन्दा काम, क्रोध, लोभ, मोह, अहङ्कारबाट हामी छुटकारा पाउन सकौँ भनेर हामीले बलि दिने प्रचलन हो। हामीले राँगो त काट्यौँ, हाम्रो रिस त गएन, परेवा त काट्यौँ, माया गएन, हामीले कुखुरा त काट्यौँ, हाम्रो चञ्चल वृत्ति गएन, हामीले त्यहीँनिर गएर हामीले अनेक प्रकारका चिजहरू हामी बलि त दियौँ, तर मनको पाप यदि गएन भने बलि दिएको कुनै सारभूत तत्त्व हुँदैन। त्यस कारणले गर्दाखेरि मनको पाप वृत्ति, मनको चिन्तनलाई बलि दियौँ, हामीले मनको पाप कुठारा वृत्तिलाई बलि दिन सक्यौँ भने तब बल्ल भगवतीको आराधना हुन्छ। आमा त सबैकी हो, सबैकी आमा हुन्, सबैको आमा भएकी हुनाले बलिको बिना नै जसले भगवतीको आराधना गर्दछ त्यो भगवतीको विशेष प्रकारको फल प्राप्त हुन्छ भन्ने शास्त्रमा हामीले पाउँदछौँ। त्यस कारणले समादरणीय महानुभावजीहरू, यो दुर्गा पूजालाई शक्ति आराधनाका रूपमा लियौँ। हामी प्रकृति पूजक हौँ। विश्वमा कहीँ पनि नहुने पर्व यो दशैं पर्व हाम्रो नेपाली हामी गर्वका रूपमा पाएका छौँ। तसर्थ यो दशैंलाई बडो हर्षोल्लासका साथमा आफ्नो गच्छे अनुसार आफूले कुनै पनि भार नपर्ने गरी, बोझ नपर्ने गरी हामीले दशैं मनाउन सकौँ, यही शुभकामना सबैका बीचमा राख्दै दशैंको बारेमा सबैलाई सजग रहन, सचेत रहन र यसलाई अझै वृद्धि गराउनको लागि म हार्दिक आग्रह गर्दछु। सबले भनौँ राधे राधे, राधे राधे।